पनि खान तयार छु। गोली हान्न यो प्रहरीले चाहन्छ भने मेरो छातीमा हानोस्।
दुईटा सौता गरेर सत्तामा बसिरहेका छन्। सरकार मानिदिनु पर्ने, हामी मान्दैनौँ।
दुर्गा दाईले एउटा प्रमाण ल्यायो भन्दा आज समातेर दुर्गा दाईलाई नै समातेर राख्ने, त्यो भ्रष्टाचार मैले गरेको होइन भनेर नभन्ने।
हामी यिनीहरूको घर घरमा छिर्छौँ।
यो सरकारले घुँडा टेक्नुपर्छ।
सरकार त निरीह रहेछ, कुट्ने पिट्ने अगडम बगडम गर्ने रहेछ, यो सरकार काम छैन।
बङ्गलादेशभन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, बङ्गलादेशभन्दा खतम नेता हाम्रो देशमा छन्।
यो धिक्कार्न चाहन्छु मैले यस्ता यी सत्तामा बसेका सत्ताधारीहरूलाई।
आधी किलोमिटर पछाडि गएर जुन हुल हुन्छ नि, एकैचोटि दौडेर आएर चाहिँ त्यो बाँड फोड्ने टाइपले चाहिँ आन्दोलन गरेर हामीले यो सरकारी पीडितहरूलाई कसरी न्याय दिलाउने भन्ने यो तानाशाह सरकारले समिति बनाएर जसरी पनि यो सरकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ।
तानाशाह राणा शासन भन्दा नि चर्को शासन जस्तो लाग्यो।
पहिला त्यो प्रुफ छानबिन गर्ने कि पहिला दुर्गा प्रसाईलाई लगेर हाल्ने भन्नु न। रविलाई लगेर हालेको छ, पहिला प्रमाणित भएपछि लगेर हाल्ने हो नि त। छानबिनै गर्ने हो भने त प्रधानमन्त्रीलाई किन छानबिनमा लगेन त?
नेपाली जनताले जेल जानुपर्ने, जहिले पनि हामीले दमन खानुपर्ने, हामीले कुटाइ खानुपर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ नेपाल प्रहरीले सल्युट हानेर राख्नुपर्ने, सुरक्षा दिएर राख्नुपर्ने, यही हो सरकार।
हामीलाई आपत्ति यो प्रधानमन्त्री यो भयो ऊ भयो भनेर होइन कि राष्ट्रपति यिनीहरूसँग समस्या होइन कि हामीलाई आपत्ति जनताले पीडा भयो।
गृहमन्त्रीले एकदम तातो उसमा नरकीय जीवनमा चाहिँ आगोको उसमा चाहिँ भोगिनुपर्छ यसको।
हातमा हामीले नेपालीको झन्डा होइन, हामीले डन्डा बोकेर चाहिँ यो प्रतिशोध, यो प्रतिकार हामीले जनताले पनि गर्न जरुरी छ।
आज मात्र होइन, भोलिदेखि रेगुलर आन्दोलन हुन्छ। भेडा बनाइरहेका छन्, हामी भेडा भइरहेका छौँ। यिनीहरूले चाहिँ भोट ब्याङ्क बनाएर आफू सत्तामा जाने र यिनीहरूले हामीलाई नै लुट्ने।
यहाँ अलिकति बोल्नेहरू रवि दाईलाई लगेर अब अनुसन्धान भन्ने, ऋषिकेशहरूलाई धनराजको गर्दै नगर्ने।
मिली मिली ठग्ने खाने, हडताल बन्द हडतालहरू आफ्ना मागहरू जायज मागहरू सडकमा ल्याउन नदिने यस्तै यस्तै रहेछ। अब भोलिदेखि नै देशव्यापी रूपमा चक्काजाम गर्नुपर्छ।
यो निकृष्ट सरकारले हामी चेतावनी दिन चाहन्छौँ, हजुरहरू यो भ्रष्टाचार गरेर यो हामीले सरकार मानेका छैनौँ हजुरहरूलाई। अब यो सरकार चाहिँ यो हट्नु नै पर्छ, हामीले लखट्नु नै पर्छ।
भ्रष्टाचारीहरूको संरक्षण गर्न बन्द गरेर यो सरकारलाई, यो तानाशाह सरकारलाई जसरी पनि लखेट्नुपर्छ।
यिनीहरूले चाहने भने इच्छा शक्ति हुने भने यिनीहरूले किन सक्दैनन्? दुई मिनट होइन दुई दिनमा यो पुरै साम्य हुन्छ। देश कसरी विकास गर्ने भन्ने त छँदै छैन क्या दिमागमा। ए पीडितहरूलाई कसरी समाधान दिने भन्ने त छँदै छैन दिमागमा। कसको सत्ता पल्टाउने, कहिले कसको सत्ता पल्टाउनमा यिनीहरू एकदमै बिजी छन्।
नेपाली जनताले जेल जानुपर्ने, जहिले पनि हामीले दमन खानुपर्ने, हामीले कुटाइ खानुपर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ नेपाल प्रहरीले सल्युट हानेर राख्नुपर्ने, सुरक्षा दिएर राख्नुपर्ने, यही हो सरकार।
केपी ओली भनेको छ नि त, एउटै केपी ओलीले 32 अर्ब लगेर कम्बोडियामा राखेको छ भने कि त केपी ओली अर्को चाहियो हामीलाई, होइन भने पहिला प्रधानमन्त्रीज्यूको छानबिन गर्नुपर्छ।
जसरी बङ्गलादेशमा र श्रीलङ्कामा जनविद्रोह भयो, अब त्यो जनविद्रोह नेपालमा हुनेवाला छ।
उनीहरू पनि मानव होइन, उनीहरूले मानवीय व्यवहार गरेन। जसले कुट्न लगायो, गृहमन्त्रीले लगायो कि पुलिस प्रशासनले लगायो कि होइन, कुन निकायले लगाएको छ, त्यो पनि मानवीय काम उनीहरूले गरेको होइन। यदि यसमा यदि के अरे ईश्वर भगवानै छ भने गृहमन्त्रीले एकदम तातो उसमा नरकीय जीवनमा चाहिँ आगोको उसमा चाहिँ भोगिनुपर्छ यसको। यदि भगवानै छन् भनेदेखि उसका सन्ततिले पनि गृहमन्त्रीले कुटेको चुटेको देख्छन् पक्कै पनि।
पीडितलाई झन् सरकारले पीडित बनाउने काम गरिरहेको छ।
मलाई चाहिँ पीडितलाई झन् पीडित, कुट्ने पिट्ने, तानेर कोर्ने, यो चाहिँ मानवीय व्यवहार भएन। यसको जुन चाहिँ पीडितले पाएको आजको मर्का जुन कुशलव केसीले कुटाइ खाएको देख्दाखेरि मेरो एकदम हृदय रोयो र यसलाई जसले लगायो उसको चाहिँ राम्रो हुँदैन।
सरकार पक्षलाई के भन्न चाहनुहुन्छ?
सरकार त निरीह रहेछ, कुट्ने पिट्ने अगडम बगडम गर्ने रहेछ, यो सरकार काम छैन, यो सरकार काम छैन। म नि काङ्ग्रेस हो, काङ्ग्रेसकै सरकार छ है, एमालेको सरकार छ। एमालेको सरकारको बाला काङ्ग्रेसले भन्थ्यो बोल्न पाइँदैन भन्थ्यो, हुन त बालेनको टी सर्ट लाउन पाउँदैन, उता त्यो के अरे पोखरामा के अरे रवि लामिछानेकोलाई फोटो खिच्यो भने क्यामेरै खोज्छ है। यो गरेको हुनाले यो तानाशाह राणा शासन भन्दा नि चर्को शासन जस्तो लाग्यो। पञ्चायत बेहोरियो, बहुदल बेहोरियो, गणतन्त्र हेऱ्यो, गणतन्त्र त एकदमै राणा शासनभन्दा पनि गाह्रो रहेछ।
सरकार पछि भनेपछि पीडितलाई न्याय दिने पक्षमा छैन।
दिँदैन, दिँदैन, यसले दिँदैन, यसले मिली मिली ठग्ने खाने, हडताल बन्द हडतालहरू आफ्ना मागहरू जायज मागहरू सडकमा ल्याउन नदिने यस्तै यस्तै रहेछ।
अनि सरकार पछिबाट विशेष के माग गर्नुहुन्छ, के चाहना छ हजुरको चाहिँ?
के माग गर्ने, केही दिन सक्ने भएन माग्ने हो। तपाईँसँग दुईवटा कलम छ, एउटा कलम ल्याउनु नि भन्ने भने दिनुहुन्छ नि एकछिन लेख्नलाई, मोबाइल नम्बर टिपौँ भन्ने भने ऊ उहाँसँग कलमै छैन, दिन सक्नुहुन्छ र सक्नुहुन्न। त्यस्तै यो सरकारसँग दिन सक्ने केही खुबी नै छैन। भिजिबिलिटी कम भयो भनेर चार घन्टासम्म डुबानमा बसेको मान्छेलाई उ गर्दैन। सरकारले त अब बाढी पानी पर्छ, बाढी पहिरो जान्छ भनेपछि यही ठाउँमा जान्छ र भनेर भनिदिन्छ। अनि यस्तो सरकारसँग हामीले के प्रश्न राखेर के उत्तर हुन्छ र? के हुन्छ?
आन्दोलनमा होमिरहनु भएको छ, सरकार पक्षले न्याय दिने पनि भन्नुभएको छ होइन?
होइन, यो त माग हो, समर्थन हो, माग हो, समर्थन हो। हामीहरूले नगरे, हामी नैतिकवान नभए को हुन्छ र? हामीले त बोल्नुपर्छ, हामीले अन्याय भयो अत्याचार भयो भनेर भन्नुपर्छ नि, त्यो त सडकमा आएर भन्नुपर्छ, यो त हाम्रो कर्तव्य हो।
आगामी आन्दोलन कार्ययोजना के छ हजुरहरूको?
अब त म त कार्य समितिमा त छैन, तर अब भोलिदेखि नै चक्काजाम गर्नुपर्छ। मेरो विचारमा यो कार्य समितिलाई, यो सहकारी पीडितलाई मैले के भन्न चाहन्छु भने अब भोलिदेखि नै देशव्यापी रूपमा चक्काजाम गर्नुपर्छ, नभए भने उपत्यका बन्द गर्नुपर्छ। किनभने सरकारले अनेक तरिकाले कुट्ने पिट्ने बुट बजार्ने मात्रै भएपछि त्यो पुलिसले पहिलो कुरो यदि सरकार राम्रो छ भने कारबाही गर्नुपर्छ। सबभन्दा पहिला कुरो सरकार यदि राम्रो छ भने पुलिसले कारबाही गर्नुपर्छ जसले कुट्यो, होइन? आन्दोलन त गर्न पाइँदैन, हामी फलान दिनदेखि आन्दोलन गर्छौँ भनेर जानकारी दिएर आन्दोलन गर्न पाइँदैन र देशमा पाइन्छ नि, त्यही त हो नि, त्यो आन्दोलन गर्न पाइन्छ।
लोकतन्त्रको सबल पक्ष यही त हो नि,
आन्दोलन गर्नेलाई कुट्ने होइन नि, माग सुन्ने हो, सुनेरै उत्तर दिने हो नि।
ज्यादती गर्यो सरकार।
ज्यादती गर्यो, ज्यादती गर्यो, ज्यादतीको प्रतिफल चाहिँ उसले पाउँछ, पाउँछ, जनताबाटै पाउँछ।
हस्, धन्यवाद।
हस् हस्।
दमन, प्रहरी दमन भयो। प्रहरी प्रशासनबाट अब हाम्रो 8-10 जना साथीको टाउको नै फुटेको छ होइन। एकदमै दमन, पीडित यसै पीडित छन्, सहकारीमा पैसा आफ्नो बचत नपाएर त्यसै पीडित छन्, त्यही माथि सरकारले यस्तो दमन गरेको छ। यो धिक्कार्न चाहन्छु मैले, यस्ता यी सत्तामा बसेका सत्ताधारीहरूलाई धिक्कार्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, हजुरको 32 अर्बको छानबिन गर्दै गरौँला, तर यी पीडितहरूको, यी बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नुपर्छ। त्यो हामीले हेर्नु त, आज आमाहरू रोइरहनु भएको छ, बिरामी आएर त्यो अक्सिजन लगाइरहेको बिरामी आएर त्यहाँ आफ्नो न्याय मागिरहनु भएको छ। हामी चुप लागेर बस्न सक्दैनौँ। अब आमा बुवाहरूलाई हामीले यति ग्यारेन्टी गर्न चाहन्छौँ कि अब हजुरहरूको दुःख हाम्रो दुःख हो, हामी छोराहरू भएर जन्मेका छौँ, हामी लड्छौँ। अब रेगुलर, आज मात्र होइन, भोलिदेखि रेगुलर आन्दोलन हुन्छ। सबै नेपालभरिका जनता, नेपालभरिका वित्तीय पीडितहरू एकजुट हौँ। अब हजुरहरूलाई भेडा बनाइरहेका छन्, हामी भेडा भइरहेका छौँ। यिनीहरूले चाहिँ भोट ब्याङ्क बनाएर आफू सत्तामा जाने र यिनीहरूले हामीलाई नै लुट्ने। अब हेर्नुहोस् न, एमालेको 65% सहकारीवालाहरू छन्, काङ्ग्रेसका अरू बाँकी छन् र सबै पार्टीकै छन्, तर पनि आफ्ना भोटर्सहरूलाई यो हालत बनाएर राख्न कतिसम्म यिनीहरूको न्याय उचित छ? यो निकृष्ट सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। हजुरहरू यो भ्रष्टाचार गरेर यो हामीले सरकार मानेका छैनौँ हजुरहरूलाई, किनकि यो सरकार आफ्नो भ्रष्टाचार संरक्षणको लागि बनेको सरकार हो, हामीले मानेका छैनौँ। यो सहकारी पीडितहरूलाई कुनै हालतमा न्याय पाउनुपर्छ। यसरी हेर्नुहोस् त, देशभरिका 88 अर्ब पैसा चाहिँ यिनीहरूले दिनुपर्ने बाँकी छ। यिनीहरूले किन सहकारी खोल्न लगाए? पूर्ण नियम कानुन ल नबनाइकन यिनीहरूले किन सहकारी खोले भन्दा आफूले भ्रष्टाचार गरेका पैसा जति सबै त्यहाँ कुम्ल्याउन थन्क्याउनलाई बनाए। अहिले यिनीहरूले त्यो खोल्न चाहँदैनन्, पीडितहरूलाई न्याय दिन चाहँदैनन्। एउटा ब्याङ्कको लागि राष्ट्र ब्याङ्कले गभर्न गर्छ क्या, एउटा ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले 80 अर्ब 100 अर्बसम्म कारोबार गर्न पाउने भनेर गभर्न गर्छ, तर यिनीहरूले कुनै पनि गभर्न बडी राखेनन्। सहकारीलाई गभर्न गर्ने कुनै बडी यिनीहरूले बनाएनन्, किनकि यिनीहरूले भ्रष्टाचारका पैसा त्यहाँ राखेका छन्, त्यो पैसाको यिनीहरूले हालिमुहाली गर्न पाउँदैनन् भनेर यिनीहरूले त्यो सहकारी खोलेका हुन्, आफ्नै पैसाले खोलेका हुन्। अब यहाँ पीडित त को भयो त? साना साना हामी जस्ता मझौला व्यापारी, साना भुइँ मान्छेहरू परे।
भुइँ मान्छेहरू
यसको कुनै न्याय छैन। अब यो सरकारले यसलाई गम्भीर रूपमा गरेन भने यो सरकारले, अब यो सरकार चाहिँ यो हट्नु नै पर्छ, हामीले लखट्नु नै पर्छ। किनभने हामी यो यस्तो सरकारको तल हामी अन्डरमा बस्न सक्दैनौँ। अब युवाहरू सबै जाग्नुपर्छ, पत्रकारहरू जाग्नुपर्छ, सबै जागेर यही आन्दोलनलाई चाहिँ हामीले बेस बनाएर अब अगाडि बढ्नुपर्छ। यिनीहरूलाई बङ्गलादेशको जस्तो सपना नदेखाऊ भन्छन्, तर impossible itself is I am possible, nothing is impossible. जे पनि पोसिबल हुनसक्छ। यो विश्वमा हेर्नुहोस् र विश्व राजनीति हेर्नुहोस्, जे पनि पोसिबल हुन्छ। यही क्रान्तिले अब सुरु गरिसकेको छ, आजबाट आगो बलिसकेको छ। पहिला हामीले झिल्का ल्याएका थियौँ, आज आगो बलिसक्यो। यसरी पीडितहरूलाई झन् पीडित बनाउन पाइँदैन। यो घोर भर्त्सना गर्न चाहन्छौँ हामी सडकबाट।
सहकारी ठगीमा जोडिएका व्यक्तिहरूलाई चाहिँ हिरासतमा राखेर सरकारले छानबिन गरिरहेको छ, त्यहाँबाट विश्वस्त हुनुहुन्न सरकारले चाहिँ न्याय निरूपण गर्ला भनेर?
यो त हामी कन्फर्म नै भइसक्यौँ नि, अब यिनीहरूले गर्दैनन्। अब यिनीहरूको सत्ता, यिनीहरूकै पार्टीका मान्छेले भनेका छन् तिमीहरूको अधिकार यसबाट हुँदैन, तिमीहरूले लखेटेर आफ्नो हातमा लिनुपर्छ, युवाहरूले लिनुपर्छ भनेर हामीलाई सङ्केत दिइसकेका छन् यिनीहरूले। अब हामीले लडेर जति पनि युवा छौँ, अब हामीले आह्वान पनि गर्नुपर्छ, विदेशबाट पनि आउनुहोस्। हजुरका बुवा आमाको पैसा, मेरै बुवा आमाको छ, मलाई लुकाई लुकाई सहकारीमा राखेको पैसा अहिले पो बल्ल थाहा पाएँ मैले। सबै आमा बुवा दिदी बहिनीले राखेको पैसा छ त्यहाँ, मेरो पनि।
सत्तामा भएकै मान्छेबाट यस्तो ठगीको काम भएको छ।
सत्तामै बसेकोले त यस्तो गरेका हुन्। यिनीहरूले चाहने भने, इच्छा शक्ति हुने भने यिनीहरूले किन सक्दैनन्? 2 मिनट होइन, 2 दिनमा यो पुरै साम्य हुन्छ। किनकि सहकारीहरूले चाहिँ जग्गा सबै धितो नराखिकन लोन दिएको छैनन् यिनीहरूले। त्यो धितोलाई राष्ट्रियकरण गरेर राष्ट्रले पैसा दिन सक्छ। यिनीहरूले अर्बौँ लुटेका छन्। त्यो अर्बौँ लुटेको उठाएर एनसेलको होस्, सबै भ्रष्टाचारी होइन, भुटानी शरणार्थी होस्, कहाँ कहाँको खोजेर यिनीहरूले यो सहकारीको पैसा बचत फिर्ता गर्नुपर्छ। र यो आर्थिक मन्दी निम्त्याउने पनि यही सरकार हो, यही निकृष्ट सरकार हो। यिनीहरूले चाहिँ यो आर्थिक मन्दी ल्याएर अरू ब्याङ्क पीडित पनि यहाँ पीडित छन्, किनभने व्यापार छैन, व्यवसाय छैन, सबै घर भाडा अहिले खाली छन्, कहाँबाट आउँछ पैसा? यो समाधान गर्ने कि यिनीहरू खालि सत्ता कुर्सीको लागि लड्ने हो भन्नुहोस् त? यिनीहरूलाई यो देश कसरी विकास गर्ने भन्ने त छँदै छैन क्या दिमागमा। ए पीडितहरूलाई कसरी समाधान दिने भन्ने त छँदै छैन दिमागमा, होइन? यिनीहरू खालि सत्तामा लड्ने, कहिले कसको सत्ता पल्टाउने, कहिले कसको सत्ता पल्टाउनमा यिनीहरू एकदमै बिजी छन्।
सरकारले चाहिँ सहकारी पीडितलाई न्याय दिनको लागि कस्तो कार्य गर्यो भने सहकारी पीडितले न्याय पाउलान्? हजुरहरूको राय सल्लाह सुझाव चाहिँ के रहन्छ सरकारलाई?
अब चारवटा त यिनीहरूले चारचोटि त बैठक बसिसक्यो, छानबिन समिति नि बनायो, तर त्यो फेलियर भयो क्या, त्यो कामै नलाग्ने।
छानबिन समिति पनि बनायो,
विज्ञ राख्नु पर्यो नि त, फाइनेन्सियल विज्ञहरू आउनु पर्यो क्या। यसलाई
सांसदहरूले नै छानबिन समिति बनायो भने कसरी छानबिन हुन सक्छ त्यो?
पार्टीकैले बनाएर कसरी हुन्छ? नागरिक आयोग हुनु पर्यो, नागरिक आयोग। चोरले अब काले काले मिलेर खाउ भाले भइरहेछ। कहीँ देख्नु भएको छ विश्वमा दुईटा सौता एउटै खाटमा श्रीमानसँग सुतेको थाहा छ? हाम्रो सरकार त्यही हो, दुईटा सौता गएर सत्तामा बसिरहेका छन्। अनि हामीले मानिदिनु पर्ने, सरकार मानिदिनु पर्ने? हामी मान्दैनौँ, यो सरकारै मान्दैनौँ। अब नयाँ सरकार आएर देश चलाउनु पर्छ, नयाँ परिवर्तनशील परिवर्तनका पक्षदार आएर यो सरकार बनाउनु पर्छ, नत्र यो बन्दैन। अब जति पनि परिवर्तनशील चाहने, देश विकास गर्न चाहने, नेपाल विकसित होस् भन्ने चाहने युवाहरू आएर मात्रै यो देश बन्छ, नत्र सम्भव छैन। अब पनि आफ्नै हेर्नुहोस् न, भोट ब्याङ्कलाई यति पीडा भएको छ, यिनीहरूले हेर्दैनन् होइन। वा खोलामा लगेर राख्छन्, सुकुम्बासीलाई खोलामा राख्छन्, भोट ब्याङ्क बनाउँछन्, बगायो ए आओ न हो गुहार गुहार भन्दा जाँदैनन्।
मैले भनेको भर्खरै साथी हो, सहमति दिनुभएको छ।
यो सरकारलाई हामीले मानिदिनु पर्ने?
अब अहिले डन्डा बोकेर अब आउने जरुरी
अब हामी मान्दैनौँ। यो आजबाट आन्दोलन सुरु भयो, रेगुलर आन्दोलन हुन्छ। हामी यिनीहरूको घर घरमा छिर्छौँ। यिनीहरू यो जति पनि मारवाडी जति भनिएर जति पनि व्यापारीहरूले लुटेका छन्, तिनको घर घरमा छिरेर हामी विद्युत बक्यौता पनि उठाउन तयार छौँ। अब त्यही विद्युत बक्यौता उठ्यो भने नि आदि यो विद्युत पीडितहरूको के अरे वित्तीय पीडितहरूको समस्या समाधान हुन्छ क्या, केही छैन। समस्या समाधान गर्न जम्मा 88 अर्ब हो। अब एउटै केपी ओली भनेको छ नि त, एउटै केपी ओलीले 32 अर्ब लगेर कम्बोडियामा राखेको छ भने कि त केपी ओली अर्को चाहियो हामीलाई, होइन भने पहिला प्रधानमन्त्रीज्यूको छानबिन गर्नुपर्छ।
तर प्रधानमन्त्रीज्यूले त आफ्नो र आफ्नो श्रीमतीको सबै रकम चाहिँ मैले सरकारलाई हस्तान्तरण गरेको छु भनेर भन्नुभएको छ।
त्यो कहाँबाट आयो त? त्यो प्रधानमन्त्री भएपछि गर्नुभयो होला क्या। प्रधानमन्त्री भन्दा पहिला चाहिँ उहाँले कम्बोडियामा पहिल्यैदेखि आएको, तर अहिले प्रुफ आइसकेको छ। यो कस्तो छानबिन हो? पहिला त्यो हजुरको प्रुफ आएपछि पहिला त्यो प्रुफ छानबिन गर्ने कि पहिला दुर्गा प्रसाईलाई लगेर हाल्ने भन्नु न, हो कि होइन? रविलाई लगेर हालेको छ, पहिला प्रमाणित भएपछि लगेर हाल्ने हो नि त। छानबिनै गर्ने हो भने त प्रधानमन्त्रीलाई किन छानबिनमा लगेन त? उहाँको त सबै आइसक्यो त, खुलिसक्यो होइन? यो विदेशबाट आएको कसरी पाइरेसी हुन्छ? यो पाइरेसी, यो फेक भन्ने कुरै छैन। त्यो छानबिन हुनुपर्छ, प्रधानमन्त्रीबाट पहिला सुरु गर्नुपर्छ।
तर नाम र हस्ताक्षर त गलत देखियो अरे प्रहरीको प्रमाण अनुसार चाहिँ प्रहरीले गरेको अनुसन्धान अनुसार।
हजुरले 10 चोटि हस्ताक्षर गर्नुहोस् न, हजुरकै हस्ताक्षर 10 चोटि फरक हुन्छ क्या, हो कि होइन भन्नुहोस् न? ब्याङ्कमा हजुरको 10 चोटि गर्नुहोस्, 10 चोटि फरक हस्ताक्षर हुन्छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हजुरहरूले विशेष साथ दिनुहोला। देशभरिका जनतालाई, पीडितहरूलाई म आह्वान गर्न चाहन्छु, काठमाडौँ आइदिनुहोस्, एकीकृत भएर हामी अगाडि लडौँ। हस्, धन्यवाद।
अब हामीले कस्तो खालको आन्दोलन गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी एक आधी किलोमिटर पछाडि गएर जुन हुल हुन्छ नि, एकैचोटि दौडेर आएर चाहिँ त्यो बाँड फोड्ने टाइपले चाहिँ आन्दोलन गरेर हामीले यो सरकारी पीडितहरूलाई कसरी न्याय दिलाउने भन्ने यो तानाशाह सरकारले समिति बनाएर जसरी पनि यो सरकारी पीडितहरूलाई न्याय दिलाउनु पर्छ। कति मान्छे झुन्डेर मरेका छन्, कति मान्छेहरू डिप्रेसनमा छन्, कति मान्छेहरूको घर व्यवहार बिग्रेका छन्। यो सबैको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारी ठगहरू जति पनि भएका छन् उनीहरूलाई पक्राउ गर्नुपर्छ। इन्टरपोल लाएर पक्राउ गरेर हुन्छ कि कसरी हुन्छ, उहाँलाई कडाभन्दा कडा कारवाही गरेर चाहिँ सरकारी पीडितको यो समस्याको समाधान यो सरकारले गरेन भने अब हातमा हामीले नेपालीको झन्डा होइन, हामीले डन्डा बोकेर चाहिँ यो प्रतिशोध, यो प्रतिकार हामीले जनताले पनि गर्न जरुरी छ। जतिखेर पनि हामीले कुटाइ खाने, नेपाली जनताले जेल जानुपर्ने, जहिले पनि हामीले दमन खानुपर्ने, हामीले कुटाइ खानुपर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ नेपाल प्रहरीले सल्युट हानेर राख्नुपर्ने, सुरक्षा दिएर राख्नुपर्ने, यही हो सरकार। भ्रष्टाचारीहरूको संरक्षण गर्न बन्द गरेर यो सरकारलाई, यो तानाशाह सरकारलाई जसरी पनि लखेट्नुपर्छ। र म आफू पनि बिरामी भएर पनि आज आफ्नो यो देशको लागि आएको छु। गोली पनि खान तयार छु। गोली हान्न यो प्रहरीले चाहन्छ भने मेरो छातीमा हानोस्, म देशको लागि मर्न पनि तयार छु। र अर्को कुरा, जसरी बङ्गलादेशमा र श्रीलङ्कामा जनविद्रोह भयो, अब त्यो जनविद्रोह नेपालमा हुनेवाला छ। जनताको राज अब यो देशमा हुन्छ र यो सरकारले घुँडा टेक्नुपर्छ, सरकारले जनताले भनेको मान्नुपर्छ। र यो सरकार जुन तानाशाह सरकारले जुन प्रविधिहरू अपनाइरहेको छ, शक्ति प्रयोग गरिरहेको छ बसी बसी, तपाईँहरूले कति क्लास पढ्नु भएको छ केपी ओलीजी? तपाईँले यो देश चलाउन सक्नुहुन्छ? देशमा रोजगार छैन, देशमा हर भएभरको चाहिँ तपाईँको विद्यार्थीहरू, युवाहरू, नेपाली जनताहरू विदेशिनु बाध्य भइरहेको छ। देश विकास गर्नुको सट्टामा, रोजगार सिर्जना गर्नुको सट्टामा तपाईँहरू प्रतिशोध साध्ने, तपाईँहरू चाहिँ पुलिस दमन गराउन लगाउने, तपाईँहरूले चाहिँ हामीमाथि अन्याय गर्न लाउने, यो गरिब दुखी पीडितहरूले 20 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ गरेर कमाएको पैसालाई जुन ठगहरूले ठगेर लगेको छ, सरकारले समिति बनाएर आफ्नो तर्फबाट जसरी पनि फिर्ता गराउनुपर्छ भन्ने धन्यवाद।
हस् हस्, धन्यवाद। सरकारी पीडितहरू चाहिँ एकदमै अन्यायमा परेका छन्। सरकारले झन् अन्यायमा परेका व्यक्तिहरूलाई अझ पीडा थप्ने काम गरिरहेको छ। किन यति तानाशाही प्रवृत्ति देखाइरहेको होला सरकारले? यो अवस्थामा पनि पीडितलाई झन् न्याय दिनुको सट्टा झन् धरपकड गर्ने।
अब अहिलेको सरकार हेर्नुहुन्छ भने अब समात्ने भन्ने जतिलाई समातेर पक्रिरहेछ, अहिले मलाई पनि पक्रिन सक्छ। डर त होइन कि म हस्पिटलमा फेरि बिरामी हेर्नै पर्ने हुनाले र राति पनि हेर्नुपर्ने हुनाले मलाई बिरामीको चिन्ताले मात्र म अगाडि आएको छैन। अहिले धेरै बोली पनि रहेको छैन, ठिक्क बोलिरहेको छु अहिले। अब खास भन्नुपर्दाखेरि जुन तरिकाले तानाशाही प्रवृत्तिमा अब भाइ विदेशमा बसेर बोल्नेलाई पनि अब उलाउँछु भन्ने, यहाँ अलिकति बोल्नेहरू रवि दाईलाई लगेर अब अनुसन्धान भन्ने, ऋषिकेशहरूलाई धनराजको गर्दै नगर्ने, दुर्गा दाईले एउटा प्रमाण ल्यायो भन्दा आज समातेर दुर्गा दाईलाई नै समातेर राख्ने, त्यो भ्रष्टाचार मैले गरेको होइन भनेर नभन्ने, र आज सहकारी 18 महिनादेखि निरन्तर रूपमा आन्दोलन गरिरहेका र आज चाहिँ अन्तिम एउटा निर्णायक आन्दोलन गरौँ भनेर अहिले हामीले बोलाउँदा पनि अध्यक्षलाई अस्ति मार्ने प्रयास हुनु, अस्ति राति हामी सँगै थियौँ होइन, हिजो पनि त्यस्तै तरिकाले धरपकड गरिनु, आज यहाँ आन्दोलन गर्दाखेरि पक्रेरहरू अहिले लगेर होइन भनौँ न त अहिले उहाँमाथि जुन शारीरिक हमला गरेर अहिले हस्पिटल नै पुग्नु चाहिँ एकदमै एकदमै दुःखको कुरा हो सर।
त्यही त, अब देश गणतन्त्रमा आइसके पश्चात चाहिँ जनताले सुशासन पाउँछन्, समृद्धि पाउँछन्, यो राजनीतिक क्रान्ति सकेर आर्थिक क्रान्तिमा देश चाहिँ उमो गतिमा लाग्छ भनेर विभिन्न विश्लेषणहरू भइरहेको बेला झन् यो गणतन्त्रले झन् जनताहरूलाई चाहिँ एउटा सुविधा दिन नसकेको अवस्थामा यो किसिमको तानाशाही प्रवृत्ति सरकारले देखाउनु कतिको उचित रहन्छ?
अब हिजो राणाहरूलाई तानाशाही भए, जनतालाई बोल्न दिएन, जनतालाई पढ्न दिएन, जनतालाई केही गर्न दिएन भनेर होइन त्यहाँ फाले होइन, पछि राजालाई पनि त्यही भनेर फाले। आज गणतन्त्र आइराख्दाखेरि, केपी ओली प्रधानमन्त्री भइराख्दाखेरि आज जनताले बोल्न पाएको यही हो, जनताले न्याय पाएको यही हो, जनताले स्वास्थ्य शिक्षा पाएको यही हो, जनताले रोजगार पाएको यही हो होइन र जनताले गर्न पाएको यही हो। हामीलाई आपत्ति यो प्रधानमन्त्री यो भयो ऊ भयो भनेर होइन कि राष्ट्रपति यिनीहरूसँग समस्या होइन कि हामीलाई आपत्ति जनताले पीडा भयो होइन, जनताको अभिभावक सरकार हो, सरकार भएन होइन, सहकारी पीडितमाथि अन्याय भयो होइन, उनीहरूले आफ्नो बचत जम्मा गरेको पैसा पनि फिर्ता पाएनन् होइन। आज देशमा युवाहरूले भविष्य नदेखेर विदेशमा गएर र हरेक दिन लासहरू विदेशमा आउनुपर्ने स्थिति भयो होइन, यो गलत भयो। आज हस्पिटलमा अब एक वर्षौँसम्म कुर्दा पनि मान्छेले उपचार पाइरहेको छैन, एउटा अपरेसनको डेट पाउँदैन। आज हाम्रो गाउँ खाली भइसक्यो, अहिले सहर खाली हुँदैछ होइन, मिटर ब्याजी लघुवित्तहरू त्यति पीडित छन्। त्यही भएर मैले जनतालाई के मात्र भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिम मौका हो, जुट्नुहोस्, उठ्नुहोस् होइन, हजुरहरू सबै मिलेर आजको सहकारीको आन्दोलनलाई साथ दिनुहोस्, पछि दुर्गाको आन्दोलनलाई साथ दिनुहोस्, त्यसपछि राजपाको आन्दोलनलाई साथ दिनुहोस्, संयुक्त रूपमा विद्रोह गरौँ। बङ्गलादेशभन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, बङ्गलादेशभन्दा खतम नेता हाम्रो देशमा छन्, बङ्गलादेशभन्दा धेरै भनौँ न यो कुव्यवस्था भनौँ न दुर्गति हाम्रो देशको छ। अब नकुरौँ, त्यही भएर एउटा विद्रोह गरौँ, लगाइदिउँ, यसको विकल्प छैन भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।